यहाँहरू सम्पूर्ण नमस्कार। आजको यस भिडियोमा मोबाइलबाटै होटल बुकिङ गर्ने तरिकाको बारेमा जानकारी गराउनेछु। सजिलै आफ्नो मोबाइलबाट एकैछिनमा तपाईले जुनसुकै कन्ट्रीमा पनि यो तरिकाले होटल बुकिङ गर्न सक्नुहुनेछ र केही कारणवश तपाईलाई होटल बुकिङ क्यान्सल गर्नुपर्ने कन्डिसन आयो भने पनि होटल बुकिङ क्यान्सल पनि सजिलै गर्न सक्नुहुनेछ। होटल बुकिङ क्यान्सलको बारेमा यो भिडियोको अन्तिममा राखिदिनेछु र सबैभन्दा पहिला आउनुस् होटल बुकिङ गर्ने तरिका सिकौँ।
सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलको प्ले स्टोर अथवा एप स्टोरमा जानुस्। त्यसपछि सर्च बक्समा गएर booking.com भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यस्तो खालको एप्स देखिन्छ, यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नुहोस्। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको भएको कारणले सिधै ओपन गर्छु। ओपन गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ चाहिँ तपाईँले होटल बुकिङ गर्न खोजेको ठाउँको एड्रेस सर्च गर्नुपर्ने हुन्छ। म चाहिँ अहिले साउथ कोरियामा भएको कारणले मैले साउथ कोरियाको राजधानी सोल भनेर यसरी सर्च गरेँ। अझ सोलको पनि दोङतेमुन भनेर हामी नेपालीहरूको एकदमै मिनी नेपाल भनेर पनि चिनिन्छ, त्यही एरियाको सर्च गरौँ है त। दोङतेमुन सर्च गरिसकेपछि तपाईँले कुन दिन होटल बुक गर्नुहुन्छ उक्त दिनको डेट सेलेक्ट गर्नुहोस् यहाँ गएर। जस्तो 26 गतेको लागि हो भने चाहिँ 26 र 27मा क्लिक गर्नुभयो भने 26 गते चेक इन, 27 गते चेकआउट गरेर वान नाइटको लागि यसरी बुकिङ हुन्छ। त्यसपछि यहाँ सिलेक्ट डेटमा क्लिक गर्नुहोस्। सिलेक्ट डेटमा क्लिक गरिसकेपछि यहाँ तपाईँले कतिजनाको लागि हो भनेपछि यहाँ रुम कतिवटा, 1 2 3 4 5 6 यसरी बढाउन सकिन्छ। कतिजना भनेर यहाँ एडल्ट छ, यसमा चाहिँ बढाउन पनि सकियो, घटाउन पनि सकियो। जस्तो मानिलिउँ एउटा रुममा दुईजना बस्नको लागि रुम एउटा, हामी मान्छे चाहिँ दुईजना बस्नको लागि यसरी एकजना एउटा रुममा दुईजना बस्नको लागि यसरी मैले यहाँ राखेँ। त्यसपछि एप्लाई गरिदिनुहोस्। एप्लाई गरिसकेपछि यहाँ सर्च छ, सर्च क्लिक गर्नुहोस्। सर्च क्लिक गरिसकेपछि यहाँ तपाईँलाई त्यो दोङतेमुन एरियामा भएका होटलहरू यहाँ देखाउँछ। यसरी कति प्राइसका होटलहरू छन्, कस्तो कस्तो खालको होटलहरू छन् यहाँ यसरी देखाउँछ। जति पनि छ, सस्तो पनि छन्, महँगो पनि छन्। आफूलाई आवश्यक भएको तपाईँले यसरी यहाँ बुक गर्न सक्नुहुन्छ। जस्तो मानिलियो यो सबैभन्दा सुरुमा देखाएको यो मान्सो होटल इन डिडिपी भनेको छ, यसलाई सेलेक्ट गरौँ है त। यसलाई बुकिङ गरेर हेरौँ। यसलाई बुकिङ गर्नु लागि यसलाई क्लिक गरिसकेपछि यहाँ भित्र यसको रुमहरू हेर्न पाइन्छ, होटलको लोकेसन सबै हेर्न पाइन्छ। यहाँ रुमहरू यस्तो खालको छ, यस्तो खालको रुमहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अब यो होटल बुकिङ गर्नको लागि चाहिँ तपाईँले सी your अप्सनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँको रुमको सबै डिटेल देखाउँछ, 1 लार्ज डबल बेड भनेर यस्तो देखाउँछ, फ्री वाइफाई। अनि त्यसपछि यहाँ सबै कुराहरू हेर्न सक्नुहुन्छ तपाईँले। यो पे अनलाइन now भनेको छ। कुनै चिज चाहिँ तपाईँले कुनै होटलहरू चाहिँ यहाँदेखि बुक गर्ने, पैसा चाहिँ होटलमै गएर पे गर्नु पनि सक्नुहुन्छ। कुनै कुनै खालको चाहिँ पहिले नै पे गर्नुपर्ने भएको कारणले यो होटल चाहिँ पहिले पे गर्नुपर्दो रहेछ, पे अनलाइन now भनेको छ। त्यसपछि तपाईँले यहाँ यो सबै डिटेल्स हेरिसकेपछि यहाँ रिजर्भमा क्लिक गर्नुहोस्। रिजर्भमा क्लिक गरिसकेपछि यहाँ तपाईँले आफ्नो बायोडाटाहरू सबै सम्पूर्ण बायोडाटाहरू यहाँ राख्नुपर्ने हुन्छ। First name, last name, email address, तपाईँको पासपोर्ट वा रेसिडेन्स कार्ड अनुसारले नै नामहरू राखेर, इमेल एड्रेस राखेर, तपाईँ एड्रेस, तपाईँ अहिले तपाईँ बस्ने ठाउँको एड्रेसहरू पनि राख्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ राखेको छु छन्लभुक्दो वन्जुगुन, यसरी मैले आफ्नो एड्रेस राखेँ। त्यसपछि म बस्ने ठाउँको जिप वा पोस्ट कोड, तपाईँले चाहिँ गुगलमा गएर पनि जिप या पोस्ट कोड चाहिँ, जिप कोड या पोस्ट कोड चाहिँ आफ्नो एरियाको सर्च गर्न सक्नुहुन्छ। तपाईँले गुगलमा गएर आफू बस्ने ठाउँको एड्रेस लेखेर अनि उक्त ठाउँको पोस्ट कोड भनेर गुगलमा सर्च गर्नुभयो भने त्यसरी तपाईँलाई देखाउँछ है त।
त्यसपछि तपाईँ बस्ने सिटी भन्छ, जस्तो म बस्ने छन्जुसी भनेर यसरी सर्च गरेँ। अब कन्ट्री त साउथ कोरिया भनेर भइहाल्यो। अनि मोबाइल नम्बर, आफ्नो मोबाइल नम्बर राख्नुहोस्। त्यसपछि यहाँ तपाईँको यहाँ save your details for future booking भन्छ। तपाईँले यो डिटेललाई सेभ गर्न पनि सक्नुभयो आगामी दिनको बुकिङको लागि, नत्र वान टाइमको लागि हो भने चाहिँ तपाईँले यहाँ डिटेल्स सेभ नगरे पनि हुन्छ है त। त्यसपछि यहाँ what is the primary purpose for your trip भनेको छ। यहाँ बिजनेस र लेजर देखाएको छ। मैले चाहिँ लेजरमै टिक लगाएँ। त्यसपछि तपाईँले नेक्स्ट स्टेप क्लिक गर्नुहोस्। नेक्स्ट स्टेप क्लिक गरिसकेपछि यस्तो खालको देखाउँछ। यहाँ होटलको बारेमा सबै चेक इन गर्ने समय सन्डे 26 तारिक सन्डे देखाउँछ। अनि चेकआउट चाहिँ मन्डे 27 तारिक वान नाइटको लागि वान रुम दुईजनाको लागि भनेर यसरी देखाउँछ। ओरिजिनल प्राइस चाहिँ 4 मान हो। अनि यो बोनस सेभिङ भनेर इछनोन चाहिँ 2000 डिस्काउन्ट गरेर जम्मा जम्मी तपाईँले 38,000 ओन चाहिँ यो होटलको लागि तपाईँले पे गर्नुपर्ने हुन्छ। अहिले तपाईँले सबै कुराहरू यहाँ देखाउँछ। त्यसपछि फाइनल स्टेपमा क्लिक गरिसकेपछि यस्तो खालको पे गर्ने पेमेन्ट मेथड यहाँ देखाउँछ। तपाईँसँग चाहिँ सबभन्दा मास्टर कार्ड भयो भने चाहिँ धेरै राम्रो हुन्छ। मास्टर कार्ड, भिजा अनि यहाँ देखाएका यो देखाएको छ, यस यिनी मध्येको तपाईँसँग जुनसुकै एटिएम कार्ड भयो भने पनि पे गर्न सक्नुहुन्छ। यदि तपाईँले यिनी मध्येको कुनै पनि पे गर्ने मेथड छैन भने चाहिँ तपाईँले यो होटलको लोकेसनलाई हेरेर पछि जस्तो तपाईँ तत्कालै त्यो होटलमा गएर तपाईँले प्रत्यक्ष रूपमै रुम बुकिङ गरेर पे गर्न पनि सक्नुहुन्छ। यदि तपाईँसँग मास्टर कार्ड छ भने चाहिँ तपाईँले पे गर्न सक्नुहुने भयो। त मास्टर कार्ड भयो भने चाहिँ धेरै राम्रो हुन्छ यो पे गर्नको लागि। नत्र यहाँ अरू अरू मेथड पनि छ पे गर्ने, तपाईँसँग जुन छ त्यहीमा पे गर्दा हुन्छ। मसँग मास्टर कार्ड भएको कारणले मैले मास्टर कार्डको डिटेलहरू यहाँ राखिदिएको छु। त्यसपछि तपाईँको मास्टर कार्डको त्यो अगाडि भएको नम्बरहरू सबै डिटेल्स राखिसकेपछि तपाईँले यहाँ require to complete your booking भनेको छ, please agree the following भनेको छ। तपाईँले यो एग्रीमा दुईवटै बक्समा टिक लगाइदिएर तपाईँले बुक now गरिदिनु भयो भने चाहिँ तपाईँको त्यो जुन एटिएम कार्डको पछाडिपट्टिको तिनवटा अङ्क हुन्छ, तिनवटा नम्बर, सिबिसी नम्बर भन्छ, त्यो सिबिसी नम्बरको तिनवटा नम्बर यसरी राखिदिनु भयो भने तपाईँको होटल बुकिङ कम्प्लिट हुन्छ है।
पक्कै पनि यसरी नै तपाईँले होटल बुकिङ गर्न सक्नुभयो होला, अर्थात् जान्नुभयो होला। र तपाईँले केही कारणवश होटल बुकिङ क्यान्सल गर्नुपर्ने कारण आयो, कन्डिसन आयो भने पनि अबको यस भिडियो जसरी तपाईँले होटल बुकिङ क्यान्सल गर्न सक्नुहुनेछ है त।
क्यान्सल लागि चाहिँ तपाईँले यहाँ मुनि बुकिङ भनेर देखाएको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँले पहिला बुकिङ गरेको होटलको नाम देखाउँछ। त्यसको साइडमा यो थ्री डट भएको छ, यो थ्री डटमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ सुरुमै क्यान्सल बुकिङ भनेर देखाउँछ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ फ्री क्यान्सल भनेर देखाएको छ, त्यसमा cancel entire booking for free भनेको छ। फ्रीमा क्यान्सल गर्दा कुनै पनि चार्ज नलाग्ने भनेको छ। त्यसमा क्लिक गरिसकेपछि यस क्यान्सल the entire बुकिङमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईँले केही रिजन दिनुपर्ने हुन्छ क्यान्सल गर्नको लागि, जस्तो यहाँ change in the number of needs of travel छ, चेन्ज अफ डेट डेस्टिनेसन, यहाँ कुनै मध्ये एउटा तपाईँले टिक लगाएर तपाईँले क्यान्सल गर्न सक्नुहुन्छ। जस्तो मैले सुरुमै टिक लगाएँ अनि त्यसपछि क्यान्सल my booking गरेँ, लोडिङ देखाइरहेको छ। त्यसपछि यो क्यान्सल सक्सेस भएको छ है त। यसरी तपाईँले होटल बुकिङ क्यान्सल पनि गर्न सक्नुहुन्छ। अब मैले बुकिङमा गएर हेरेँ भने यहाँ केही पनि देखाउँदैन है त।
यति भिडियो हेरिसकेपछि तपाईँले होटल बुकिङ गर्ने तरिका र होटल बुकिङ क्यान्सल गर्ने तरिका सजिलै थाहा पाउनुभयो, जान्नुभयो होला। र होटल बुकिङ गर्ने क्रममा होस् या क्यान्सल गर्ने क्रममा तपाईँले कहीँ कतै कन्फ्युज भएर गर्न सक्नु भएन भने यो स्क्रिनमा राखिदिएको डिटेलमा सम्पर्क गरेर मसँग सहयोग माग्न सक्नुहुनेछ। मैले सकेको सहयोग हजुरलाई गर्नेछु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।